तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ, लुका 22:47 पढिदिनुहोस् न।
उहाँ बोल्दै बोल्दै एउटा भिड त्यहाँ आइपुग्यो। 12 चेलामध्ये एकजना यहूदा भन्ने चाहिँ उनीहरूका अघि अघि आए। येशूलाई चुम्बन गर्नलाई उहाँको नजिकै गयो।
While he was still speaking, a crowd came up, and the man who was called Judas, one of the 12, was leading them. He approached Jesus to kiss him. यहाँनिर के भयो भन्दा गर्दाखेरि जसै यीशु ख्रिस्ट चाहिँ बोलिरहनु भएको थियो, भिड उहाँको आयो, अनि जुडास भन्ने एकजना डिसाइपलले चाहिँ त्यो भिडलाई लिड गरेर आएको थियो। अनि त्यो जुडास चाहिँ यीशु ख्रिस्टलाई चुम्बन गर्नु गएको छ। के गर्नु गएको छ? चुम्बन गर्नु गएको छ। अनि म तपाईँलाई, मैले पहिला पनि सायद भनेको थिएँ या भनेको थिइनँ, चुम्बनले चाहिँ एकदमै इन्टिमेट कुरालाई बताउँदछ। हो किन भन्नुहोस् त? यसले चाहिँ तपाईँको इन्टिमेट कुरालाई बताउँदछ। अनि मलाई मजाको कुरा चाहिँ के लाग्यो भन्दा गर्दाखेरि यीशु ख्रिस्टलाई चुम्बन दिँदा दिँदै पनि यो जुडासले चाहिँ यीशु ख्रिस्टलाई के गरेको छ? त्यो चुम्बन चाहिँ इन्टिमेट देखिन्छ, तर खासमा भने त्यहाँ डिसेप्सन छ। के छ हजुर? डिसेप्सन। आज कता कता यो नक्सा त चर्चमा कस्तो देख्छ भन्नुहोस् त? चर्चमा कस्तो खाले देख्छ भन्दा गर्दाखेरि म ठिक्कै ठिकै देख्छु, म यहाँ आउँदाखेरि नाचेको पनि देख्छु, गाएको पनि देख्छु, म आज प्रोफेस गर्छु मेरो एक्टले क्या, म यस मैले राम्रै गरिरहेको छु, म प्रभुलाई फलो गरिरहेको छु भन्ने कुराहरू। तर हाम्रो भित्र इन्टेन्ट र हाम्रो भित्र कमिटमेन्ट हेऱ्यो भने हाम्रोमा त्यहाँनिर चाहिँ अलिकति सिन्सियरिटी हामी ल्याक गर्छौँ। किनकि चर्च सबैभन्दा सजिलो चाहिँ हामीलाई चर्चमा एक्टिङ गर्नु सजिलो छ, हो किन भन्नुहोस् त? हो किन? किनकि यहाँ नाच्दा पनि ए यसो नाच्यो भने अब बुझ्छौँ, यो मान्छे को प्रभुमा बढ्दैछ, गाउँदैछ भने हामी बुझ्छौँ, उफ्रिँदैछ भने बुझ्छौँ। तर सुन्नुहोस् प्रभु, मैले आज तपाईँसँग भन्नु खोजेको कुरा भित्र इन्टेन्टको कुरा गरिरहेको छु। सँगैमा त्यहाँनिर म्यारीले पनि यीशु ख्रिस्टको खुट्टामा चुम्बन गरे, तर त्यो अथेन्टिक थियो। आमेन, आमेन, आमेन। हेर्नुहोस् है, आज हाम्रो कतिवटा इन्टिमेट कुराहरू जस्तो देख्न सक्छ प्रभुको अगाडि, तर आज हामीले त्यो कुरालाई लाइटमा हामीले चेक गरेनौँ भने, बाइबलले भनेको छ आफैले आफैलाई के गर, जाँच भनेको छ। के गर? आफैले आफैलाई जाँच। आज तपाईँको जीवनमा परमेश्वरले मेन मेन कुरा निकालिदियो भने तपाईँ आज यहाँ हुन्थ्यो? मैले अघि बिहान आउँदै गर्दा मैले प्रश्न पनि गर्दथेँ, मैले जे जे मेरो अलमारीमा मैले जे जे मेरो मेन मेन कुरा राखेको छु, मेरो यो चाहिँ हो भन्ने कुरा, त्यो कुरो परमेश्वरले निकालिदियो भने आज म प्रभुलाई पछ्याइरहेको हुन्थेँ या हुन्थेन? समटाइम्स हामी नि प्रभुलाई पछ्याइरहेको हुन्छौँ, प्रभुलाई पछ्याइरहेको हुन्छ, तर जरिया हुन्छ क्या, एउटा जरिया हुन्छ, तर त्यो जरिया नै प्रभुले उडाइदियो भने तपाईँले प्रभुलाई त्यसरी पछ्याउनुहुन्छ? आफूलाई चेक गर्ने कुरा नि। It is, हुन त प्रभुले भलाइद्वारा नै हामीलाई खिच्नुहुन्छ, प्रभुले प्रेमद्वारा नै हामीलाई खिच्नुहुन्छ, तर पनि प्रभुले यदि हाम्रो जीवनमा उहाँले त्यसो गर्नुहुन्न, तर इफ उहाँले हाम्रो जीवनको मेन मेन कुरा जो चाहिँ हामीले मेरो लाइफको यो भन्ने कुरालाई राखेको छौँ नि, त्यो कुरा आज उडाइदियो भने के तपाईँ यसरी आउनुहुन्छ उपस्थितिमा? हजुर, के तपाईँ त्यसरी यीशु कहाँ आउनुहुन्छ त्यही तृष्णा लिएर मेरो यीशु नै सबथोक हो भने? यदि यो ठाउँमा हामी आइपुग्दैनौँ भने नि अहिले हामी बेसलेस ठाउँमा नै खडा भइरहेको छौँ। यीशु ख्रिस्ट बाहेक तपाईँले अरू कुरालाई फाउन्डेसन बनाएर तपाईँ जग बसाल्दै हुनुहुन्छ भने नि तपाईँले अहिले पनि बेसलेस फाउन्डेसनमा तपाईँ बसिरहेको छ, करियरको फाउन्डेसनमा बसिरहेको छ, रिलेसनसिपको फाउन्डेसनमा बसिरहेको छ। त्यो कुरो यदि त्यो ठाउँमा क्राइस्ट आउँदैन भने त्यो कुरो बेसलेस। कतिको फाइनेन्स छ, कतिको बुद्धि छ, कतिको पावर छ, कतिको पद छ, तर यदि त्यो कुरो ठाउँमा तपाईँले आफ्नो फाउन्डेसन जग बसाल्दै हुनुहुन्छ भने त्यो बेसलेस। सो म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यो दिनहरूमा चर्च आज हामीले नि अरूलाई न्याय गर्नुभन्दा, अरूलाई यो त्यो भन्नु भन्दै गर्दाखेरि हाम्रो इन्टेन्ट चेक गर्नु इम्पोर्टेन्ट छ। आमेन। म तपाईँलाई लेख्नुहोस् खातामा, अबको जति पनि वर्षहरू छ अरूलाई न्याय गर्नुभन्दा आफूलाई इभ्यालुएट गर्नुमा टाइम इन्भल्भ गर्नुहोस्। अबको दिनहरूमा नि तपाईँले के गर्नुहोस् अरे, अलिकति पनि तपाईँले अरूलाई न्याय गर्ने, अरूको कुराउटे कुरा गर्ने गसिप छ भने तपाईँले त्यो कुरामा टाइम वेस्ट नगरेर नि आफूलाई इभ्यालुएट गर्ने ठाउँमा तपाईँले टाइम वेस्ट गर्नुहोस्। आमेन, आमेन। आफूलाई इभ्यालुएट गर्ने ठाउँमा तपाईँले टाइम त्यहाँनिर वेस्ट, बरु त्यो प्रोडक्टिभ हुन्छ, प्रिय, त्यो प्रोडक्टिभ हुन्छ। सो आज के मैले पछ्याउँदै गरेको हुन्छु होला यदि परमेश्वरले मेरो बेस मैले जे सम्झिरहेको छु त्यो कुरालाई उडाइदियो भने। मैले हेर्नुहोस् है, तपाईँलाई के कुरामा ल्याउँदैछु भन्दा गर्दाखेरि, ताकि तपाईँलाई यो थाहा होस्, मेरो यीशु बाहेक मेरो अरू जिउने राह नै नहोस्। आमेन, आमेन, आमेन। यीशु बाहेक अरू, यीशुलाई छोडेर मैले अरू कुरालाई यीशु जस्तो नपक्डी पठाओस्। आमेन, आमेन। यीशु नै मेरो सर्वस्व होस्, यीशु नै मेरो त्यहाँपछि तपाईँको लाइफ, तपाईँ जे जता जसुकै जता पनि तपाईँको लाइफ चाहिँ वर्सिप हुन्छ। आमेन, आमेन। सो त्यो ढुङ्गा तपाईँले बसाल्नु भएको ठाउँलाई अब एकछिन पर सारेर त्यो क्राइस्ट नै आउनु जरुरी छ। ओके, सो यहाँनिर जुडासले किस गर्यो, तर त्यो किस चाहिँ हेर्दा इन्टिमेट थियो, तर भित्र डिसेप्सन थियो। आज हाम्रो कतिवटा इन्टिमेट कुराहरू देख्ला हाम्रो दियाइमा, हाम्रो बोलीमा, हाम्रो थुप्रो कुराहरूमा, तर मैले इन्टेन्टमा ल्याउनु खोजेको, हाम्रो इन्टेन्ट चाहिँ रियल छ कि छैन। जेस्चर राम्रो देख्छ, जेस्चर चाहिँ एकदमै इन्टिमेट देख्छ, तर भित्रको जेस्चर पोस्चर हार्टको ठिक छ कि छैन। यहाँनिर के भयो, जुडासको पोस्चर हार्टको चाहिँ नि गलत थियो। उसले यीशु ख्रिस्टलाई के गर्यो, डिसिभ गर्यो। सो यहाँनिर अब यीशु ख्रिस्टलाई त्यो किस त भएर त यीशु ख्रिस्टलाई माया गरेको किस होइन रहेछ, त्यो किस त यीशु पकडा पर्ने किस रहेछ। यीशु ख्रिस्टलाई पकडा पर्यो, यीशु ख्रिस्टलाई लग्यो अरेस्ट गरेर। अब 54 मा आइपुग्दै गर्दाखेरि then seizing him, उहाँलाई खोसेर पकडा परेर लग्यो। They led him away and took him into the house of the high priest. यीशु ख्रिस्टलाई पकडा पारेर कहाँ लग्यो, मुख्य पुजारी कहाँ लग्यो। अनि त्यहाँ लगेपछि टाढोबाट चाहिँ कसले फलो गर्दै थियो फेरि? हजुर, पिटर। हेर्नुहोस्, अघि नजिकमै हेर्ने मान्छे हो। तपाईँको लागि म ज्यान दिनु परे तापनि, यिनीहरूले धोका दिनु पर्ने त धोका दिए तापनि म धोका दिँदिनँ भन्ने मान्छे यहाँनिर अलिकति डिस्टेन्स भयो क्या। हेर्नुहोस् है, हाम्रो क्रिस्चियनिटी प्रस्पेरिटी भनेको चाहिँ नि तपाईँको लाइफमा हार्ड टाइम्स आउँदैन भनेको होइन। तपाईँले प्रस्पेरिटी नो, दुःख नै आउँदैन, फेरि दुःखै मात्रै आइरहन्छ भनेको पनि होइन, फेरि त्यो पनि रङ हो। फेरि हिजो हामीले किङडममा पनि त्यो कुरा सिकिरहेको थियौँ। सो हार्ड टाइम्सले चाहिँ हाम्रो हार्टलाई रिभिल गर्छ। हार्ड टाइम्स समटाइम्स हाम्रो लाइफमा किन आउनुपर्छ भन्दा गर्दाखेरि त्यो चाहिँ परमेश्वरको छोरा होइन है भन्नुको लागि होइन, त्यो चाहिँ तपाईँले बन्द गर्नुपर्छ। यीशु ख्रिस्टले त्यो बन्द गरिदियो। त्यो परमेश्वरको पुत्र हो भने शैतानले भने परमेश्वरको पुत्र भने लु ढुङ्गालाई रोटी बना त, मरुभूमिमा थियो, सुक्खा भूमिमा थियो। त्यो पनि यीशु ख्रिस्टको लाइफमा एउटा हार्ड टाइम जस्तो सम्झौँ, तर त्यो हार्ड टाइम्सले उहाँको आइडेन्टिटीलाई डिफाइन गरेन। तर हार्ड टाइम्स किन हाम्रो लाइफमा आउनुपर्छ भन्दा गर्दाखेरि हाम्रो हार्ट रिभिल हुन्छ त्यहाँनिर। आज तपाईँ नि हाम्रो जीवनमा नि को चाहिँ तपाईँको सच्चा साथी हो भन्ने कुरा नि, सुखमा त सबै सच्चाइ देख्छ, सुखमा त सेल्फी पनि हुन्छ, टेबलमा कफी पनि हुन्छ, केक पनि हुन्छ, के अरे अहिलेको कोरियन खाना के हजुर सुसी रामेन के के छ टल्लै त्यसमा सबै देख्छ। तर जब सबै कुरो यो कुरो उड्छ नि, त्यति बेला तपाईँसँग स्टिक रहने चाहिँ नि त्यो चाहिँ रियल फ्रेन्ड हो, त्यो चाहिँ रियल फ्रेन्ड हो। समटाइम्स हाम्रो लाइफमा आउनुपर्छ क्या, तुफानहरू आउनुपर्छ। त्यो तुफानले हाम्रो आइडेन्टिटीलाई हिर्काउनु होइन। समटाइम्स प्रभुले हाम्रो लाइफमा स्टर्म ल्याउँछ। किन ल्याउँछ भन्दा गर्दाखेरि उहाँले ल्याएको होइन, तर उहाँले अलाउ गर्नुहुन्छ। किन भन्दा गर्दाखेरि ताकि त्यो टाइममा हाम्रो हार्ट रिभिल हुन्छ। हालेलुया। यतिखेर त दामी देख्छ हार्ट, यसो सबले यस्तो है हार्ट दामी देख्छ यतिखेर, हो कि होइन? हजुर दामी देख्छ देख्दैन? दामी देख्छ। यसरी पनि तपाईँले रिल बनाउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ चर्चमा, दामी देख्छ।
तर तुफान, यस्तो तुफान तपाईँको लाइफमा हिर्काउँदा गर्दाखेरि यस्तो हुन्छ कि त फेरि कि कपालहरू यस्तो भएको हुन्छ। हजुर हजुर, अघि यस्तो गर्ने मान्छे त बिचरा। यो डिसाइपलहरूको लाइफमा पनि तुफान आएको यतिखेर। यीशु ख्रीष्टसँग हिँड्दा हिँड्दा खेद्दाखेरि प्रोभिजन पनि थियो, मिराकल पनि थियो, साइन्स एन्ड वन्डर्स पनि थियो, तर एक ठाउँ प्रभुले अलाउ गर्नुभयो त्यो कुरा आउनु। किन भन्दा गर्दाखेरि हार्ड टाइम्सले हाम्रो प्रभुप्रतिको हार्टलाई रिभिल गर्दछ। हालेलुया, हालेलुया। सो कतिवटा तुफानहरू नसम्झिनुहोस् कि तपाईँलाई आइडेन्टिटीमा हिर्काएको होइन प्रिय, तपाईँले हिर्काउनु पनि दिनु हुँदैन, तपाईँ परमेश्वरको छोरा हो। आमेन, आमेन। खाँचो भएर जानुपर्छ। खाँचो आयो भन्दामा के तपाईँ गरिब हो भनेपछि हजुर त्यसलाई चुप्प गरिहाल्नुपर्छ। तपाईँ किङको छोरा नै हो। आइडेन्टिटीमा डाउट नगर्नुहोस्। तर त्यो कुरा आउँदै गर्दाखेरि समटाइम्स के हुन्छ भन्दा गर्दाखेरि मेरो हार्टको पोस्चर चाहिँ देख्छ। आमेन। सो हामी रियल डिसाइपलसिप हुनु जरुरी छ। आमेन। हामी रियल डिसाइपल भन्नु त रियल छोरा हुनु हामी। तर त्यो कुरो केले देखाउँछ भन्नुहोस् त? यहाँनिर नाच्दा देखाउँदैन हो, यसले चाहिँ देखाउँछ तपाईँ खुसी छ प्रभुमा, प्रभुसँग देखाउँछ। तर अर्को पाटो चाहिँ केले के कुरा त्यति बेला तपाईँको हार्ट रिभिल हुन्छ। Get ready, get ready guys. त्यही कारण अरूलाई भन्ने टाइम भन्दा आफूलाई इभ्यालुएट गर्ने टाइममा बेसी इन्भेस्ट गर्नुहोस्। अलाउ गर्छ प्रभुले, त्यो आउनु पनि पर्छ। त्यति बेला चाहिँ मेरो हृदयको नक्सा देख्छ। पिटरको नक्सा के भयो? अब अघि सँगै थियो, यिनीहरूले छोडे तापनि म छोड्दिनँ प्रभु। तर टाइम आयो कि त्यही पिटर यस्तो भएको पिटर चाहिँ नि अहिले यहाँनिर कहाँ छ? यत्तिको बडा छ, ऊ पर छ यीशु। तपाईँको जीवनमा पनि तपाईँले कतिवटा साथीहरूलाई यसरी पक्रिनु भएको छ भने कतिवटा टाइम आउनुपर्छ, हार्ड टाइम्सहरू, रियल फ्रेन्ड रिभिल हुन्छ। आमेन, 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 आमेन। मेरो लाइफमा दुई तिनजना साथीहरू छ जसले मलाई साह्रो पर्दा पैसाले पनि सघायो र मैले उसको छेउमा जाँदै गर्दा उसले मलाई मेरो पैसा चलाएको थिएछ भन्ने टाइपले मलाई ट्रिट गर्दैन क्या। उल्टा कुखुरा काटेर खाना खिलाएर टेबलमा पस्किन्छ क्या। मलाई त्यो एहसास हुन दिँदैन, मेरो लो फेजमा मलाई पैसाले सघायो भन्ने मलाई फिल हुनु दिँदैन क्या। तर टेबलमा बसाएर तिमी परमेश्वरको छोरा हो, अनर गर्छु। अनि त्यो कुरो मैले बुझ्दै गर्दा मैले बुझेँ यो मान्छे रियल फ्रेन्ड हो। आमेन, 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 आमेन। अनि तपाईँ नि हाम्रो लाइफमा नि यसरी देखा पर्छ। सो यीशु ख्रीष्टको लाइफमा पनि यहाँ के भयो भन्दा गर्दाखेरि नि, जो मान्छेले अघि चुम्बनले यतानिर जुडासले प्रुफ गर्न खोजिरहेको थियो, अघि पिटरले आफ्नो वर्डले प्रोफेस गरिरहेको थियो म छोड्दिनँ भन्ने कुराहरू, तर यो ठाउँमा आइपुगेपछि के भयो भन्दा गर्दाखेरि नि पिटर पनि डिस्टेन्स हुन थाल्यो। अब सुन्नुहोस् है, And when some there had kindled a fire in the middle of the courtyard and had sat down together. यीशुलाई छोड्दिनँ, म अरूले धोका दिए म दिँदिनँ भन्ने मान्छेलाई जब यीशु ख्रिस्टलाई पकडा परेर लाँदै थियो, हाई प्रिस्ट कहाँ लाँदै थियो, डिस्टेन्स त भइभयो। अनि कहाँ गयो अरे यो मान्छे? कहाँ गयो अरे यो मान्छे? कहाँनिर गयो यो मान्छे? नि आगो ताप्नु, कसैले फुक्दिएको आगो ताप्नु गएको छ। हेर्नुहोस् है, कसैले फुक्दिएको आगो ताप्नु यो मान्छे गएको छ। आज नि तपाईँ नि हामी नि, म के भन्न खोजिरहेको छु भन्दा गर्दाखेरि नि हामी रङ फायरमा छौँ कतिजना। मसँग भन्नुहोस् त, रङ फायर, रङ फायर। पावल यता फेरि पावल तपाईँले बुक अफ एक्ट्समा हेर्नुहुन्छ भने उसको नाउँ टुक्रा टुक्रा भयो अनि ऊ पौडिँदै गयो, माल्टा टापुमा आइपुग्यो। अनि त्यो टापुमा आइपुगेपछि उसको लागि पनि आगो जलाइदिइरहेको थियो। अनि त्यो ऊ पनि त्यो आगो ताप्न गयो, किनकि पानी पनि पर्दो थियो, पौडी खेलाएर जाडो पनि भएको थियो, अनि ऊ पनि त्यो आगो ताप्न आयो। तर मजाको कुरा, यो आगो चाहिँ उसले तापेको आगो चाहिँ रङ फायर थिएन प्रिय। यो आगो उसले ताप्दै गरेको कुरा चाहिँ उसले डिसेप्सनबाट डिराइभ भएर यीशु ख्रिस्टलाई धोका दिएर यीशु ख्रिस्टलाई उसले पनि पछ्याएको अनि टफ टफ टाइमहरू भएर गयो पावल। तर यो ठाउँमा उसले आगो ताप्दै गर्दाखेरि नि ऊ यीशु ख्रिस्टदेखि तर्केर, यीशु ख्रिस्टलाई धोका दिएर ऊ त्यो ठाउँमा आइपुगेर तापेको आगो थिएन प्रिय। तर त्यो आगो चाहिँ कस्तो आगोमा ऊ पुग्यो भन्दा गर्दाखेरि ऊ चाहिँ प्रभुको प्यासन बोकेर, त्यो सच्चाइ बोकेर, ट्रु हार्ट बोकेर ऊ गएको थियो। तर पिटर चाहिँ यहाँ के भन्दा गर्दाखेरि नि उसको पनि यहाँनिर हार्ट चाहिँ रिभिल हुँदा गर्दाखेरि नि ऊ पनि के भयो, ऊ फेल भयो भनौँ न। अनि ऊ कहाँको तर्केर गएर ऊ रङ फायर आगो बसिरहेको छ, कसैले फुक्यो। अनि सुन्नुहोस् है, Peter sat down with them. A servant girl saw him seated there in the firelight. She looked closely at him and said, this man was with him. But he denied it. Woman, I don't know him, he said. A little later someone else saw him and said, you also are one of them. हेर्नुहोस् त, त्यो आगो चाहिँ यस्तो ताप्यो कि एउटा सर्भेन्ट केटीले देख्यो अनि अरे यो पिटर त अघि यीशुसँग थियो, किन अहिले ऊ हाई प्रिस्टमा छ, ए कोर्टमा गएको छैन? अनि उसले भन्यो तिमी पनि यीशु ख्रिस्टसँगै थियौ होइन भन्दा गर्दाखेरि नि के भन्छ यो केटीले भन्यो क्या, के भन्यो अरे, के भन्छ यो केटीले? अघि यही मुखबाट अघि भनेको यीशु ख्रिस्टलाई फलो गर्छु भनेको, धोका दिँदिनँ भनेको। त्यही कारण हाम्रो किसले यो बताउँदैन कि म साँच्चै नै प्रभुलाई फलो गर्छु भन्ने कुरा। त्यही कारण हार्ड टाइम्स आउनुपर्छ प्रियो। तपाईँको लाइफमा हार्ड टाइम आएको छ, तपाईँ गरिब धनी त्यस्तो होइन प्रियो, त्यसरी आएको होइन। तर त्यति बेला हाम्रो हार्ट रिभिल हुन्छ। आमेन, आमेन। आज त म भन्नु सक्छु नि, गोजीमा पैसा छ होइन, सम्बन्ध छ, पैसा पावर छ, करियर छ, I can profess that. तर जीवनमा समटाइम्स तुफान आउनुपर्छ। मलाई मजाको कुरा किन लाग्यो भन्दा गर्दाखेरि त्यही पावल हो, यीशु ख्रिस्ट तुफान आउँदाखेरि नाउमा थियो, तुफानले नाउ भत्काएन पनि, उल्टा तुफान शान्त पार्यो, पानीमा पनि हिँड्यो यीशु ख्रिस्ट, पिटरलाई पनि हिँडायो। तर यतातर्फ पावल पनि नाउमा छ, तर उसको त्यो तुफान यस्तो डरलाग्दा तुफान रोकिएन। तुफान त रोकिनु पर्ने हो नि, पिटरको त रोक्यो त, डिसाइपलको त रोक्यो त, तर पावलको यहाँनिर तुफान रोकिएन नि, उल्टा के भयो, टुक्रा टुक्रा भयो नाउ। तर त्यो टुक्रा टुक्रा बिच पनि नि पावलले नि एउटा कुरो उसँग जीवित थियो, त्यो चाहिँ intimacy with Christ. Amen. Don't जज ब्लेसिङ्सले, त्यसै कारण जज नगर्नुहोस्। परमेश्वरले मलाई हेर्नुहोस् है, ममा आज यति पैसा छ भने, ममा आज सब कुरो ठिक छ भने उसको ठिक छ। ब्लेसिङ्सले नि समटाइम्स हामी नि यो कुरो ब्लेसिङ्सले यो बताउँदैन कि म परमेश्वरसँग ठिक छु भन्ने कुरा। Am I right? हजुर, Am I right? तपाईँसँग आज पैसा छ, तपाईँसँग आज थुप्रो कुरो छ भन्दै गर्दाखेरि यस प्रभुले ब्लेस गर्नुहुन्छ, तर ब्लेसिङ्स नै इभिडेन्स होइन कि तपाईँ परमेश्वरसँग रियल छ भन्ने कुरा। मलाई मजाको कुरा लाग्यो, यहाँ त चेलाहरूले भूत पनि देखे यीशुलाई, तर यहाँनिर नौ टुक्रा टुक्रा हुँदा पनि नि यीशुलाई बोक्यो क्या। उसको लागि तुफान रोकिँदैन, नौ पनि टुक्रा टुक्रा भयो, तर पौडी खेल्दै भए पनि उसको इन्टिमेसी थियो क्या प्रभुसँग। आमेन, आमेन। पावलको के थियो? पावलले यो देखेन क्या, जो कुरो उसले पावलले भन्नु सक्थ्यो नि, हो किन भन्नुहोस् त, उसँगै पिटर पनि थियो। तर त्यहाँनिर के भयो भन्नुहोस् त, पिटरले त टेस्टिफाई गरेको हो नि त, यी पानीमा हिँडेको टेस्टिफाई गरेको, तुफान रोकेको टेस्टिफाई गरेको, तर उसको लागि यो कुरो भएन, उसको लागि यो कुरो भएन। तर मजाको कुरो आज हाम्रो लाइफमा नि नौमा हुँदा मात्र होइन, नौ टुक्रा टुक्रा हुँदा पनि हाम्रो किस चाहिँ रियल हुनुपर्छ। आमेन। Whether be it word or kiss, it has to be real. Hallelujah. Hallelujah. Amen. तपाईँले पक्रिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? All right, all right, thank you. Okay, हेर्नुहोस् त, अब यस्तो आगो तापिरहेको थियो, हेर्नुहोस् है, ऊ आगो चाहिँ आगोमै थियो, हेर्नुहोस् है, आगो चाहिँ कहाँ थियो? तर त्यो आगोमा नि दम थिएन क्या, के थियो थिएन, के थिएन अरे? त्यो आगोमा दम थिएन। त्यो आगो ताप्दै गर्दा उसले के भन्यो थाहा छ? के भन्छ यो केटीले? उता चाहिँ पावल आगोमा थियो, साँपले पनि बेटार्दा थियो, यो मान्छे पक्का पनि प्रभुसँग, यसको परमेश्वरसँग यसले केही गरेको छ, त्यही कारण यसलाई जजमेन्ट आएको भन्दै थियो। साँप बेटार्यो नि त्यो आगो ताप्दै गर्दा।
तर पछाडि त्यही आगोमा मान्छेले बुझ्न थाल्यो, होइन रहेछ, पक्कै पनि यो मान्छे देउता हो भनेको छ। अनि उसले हटेको छ, होइन होइन, म प्रभुको छोरा, तिमीहरूले देउता भन्छ त्यस्तो के होइन, म प्रभुको सर्भेन्ट। सो यो आगो ताप्दैछ, यो आगोमा दम छैन। आज हामी त्यस्तै भयो। समटाइम हामी नि प्रभुदेखि नि हामी टाढे पश्चात, प्रभुदेखि हामी भत्के पश्चात हामी आगो चाहिँ आगोमा जान्छौँ कि, तर दम नभएको आगोमा जान्छौँ। त्यो आगोमा चाहिँ नि तपाईँलाई के गर्छ भन्नुहोस् त, तपाईँलाई बुस्ट गर्ने होइन, तपाईँलाई जलाउने होइन, तर तपाईँलाई सेलाउने आगो हो त्यो। उसले यीशु ख्रिस्टसँगै थियो भन्दा गर्दाखेरि उसले के भन्यो, के भन्छ यो केटीले? तर पललाई चाहिँ त भन्दैछ आगोमा साँप बेटारिरहेको छ, यो चाहिँ पक्कै पनि यसले केही गल्ती गरेको छ, पक्कै पनि यसले केही कुरो गरेको छ। तर पल चाहिँ नि त्यो आगो चाहिँ कस्तो खाले थियो भन्दा गर्दाखेरि नि यता चाहिँ उसले चिन्दिनँ भन्ने आगो थियो, तर यता चाहिँ उसले प्रुभ गर्ने आगो थियो क्या। आमेन। त्यो आगोमा चाहिँ पिटरले चाहिँ नि म चिन्दिनँ म येशू के भन्छ भनिरहेको थियो, तर यताखेरि चाहिँ त्यो माल्टाको सबै मान्छेले हेरिरहेको थियो, पललाई अब्जर्भ गरिरहेको थियो, तर त्यो आगो चाहिँ नि उसको लागि चाहिँ नि म चाहिँ परमेश्वरसँग सम्बन्ध भएको मान्छे भन्ने चिन्ने त्यो आगो थियो क्या। हालेलुया, हालेलुया, हालेलुया। सो प्रियो, यतिखेर सबै दामी देख्छ, यतिखेर सबै दामी देख्छ, तर रियल हामी छौँ या छैनौँ त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ। त्यही कारण हामी इभ्यालुएट गरौँ आफैलाई। आमेन, आमेन। रङ फायरमा नबसौँ है भन्नुहोस् है। अब सुन्नुहोस् त, but he denied it. Woman, I don't know him, he said. A little later someone else saw him and said, you are also one of them. अब man, I'm not, Peter replied. पिटरले के भन्यो रे? हजुर, म होइन। About an hour later, another asserted, certainly this fellow was with him, for he is a Galilean. Peter replied, man, I don't know what you're talking about. Just as he was speaking, the rooster crowed. The rooster crowed. A crowed. Okay, यहाँनिर के भनेको छ भने सुन्नुहोस् त, जसो उसले भन्दै मात्र थियो नि, मैले चिनिनँ हौ, चिन्दिनँ हौ। अर्को मान्छेले होइन यो मान्छे यीशु ख्रिस्टसँगै थियो, यीशु ख्रिस्टसँगै थियो, होइन के भन्छ यो मान्छेले, म चिन्दिनँ भन्दा गर्दा के गरे, भाले के भयो अरे? हजुर, भाले बाँच्यो अरे। अनि उसलाई के घटना याद आयो भन्नुहोस् त? अघि यीशुले भनेको घटना याद आयो। यो तिमीले मलाई के गर्छौ, के गर्छौ? तीनपल्ट इन्कार गर्छौ। अब सुन्नुहोस्, अब खास पोइन्टमा म आउँदैछु प्रिय। यहाँनिर नि पिटरले नि के गर्यो भन्नुहोस् त? पिटरले डिनाइ गर्यो 3 टाइम्स। अनि उसलाई त्यो यीशु ख्रिस्टले भनेको कुरा याद आयो। अनि नि यहाँनिर बाइबलले भनेको छ, the Lord turned and looked straight to Peter. Then Peter remembered the word the Lord had spoken to him. पक्राइँदै गर्दा, लगिँदै गर्दाखेरि नि पिटरलाई नि यीशु ख्रिस्टले हेर्नुभयो क्या। अनि पिटर र जब यीशु ख्रिस्टको आँखा जुझ्यो, देख्यो, त्यति बेला पिटरलाई याद भयो यीशु ख्रिस्टले अघि धोका दिन्छ भन्ने कुरा याद भयो। अनि बाइबलले भन्छ, and he went outside and wept bitterly. मेरो पोइन्ट चाहिँ यो, and he wept outside and wept bitterly. पिटरले चाहिँ के गर्यो भन्दा गर्दाखेरि, मैले हिजो पनि किङडम इलिट्समा भनिरहेको थिएँ, यीशु ख्रिस्टले जुडासलाई एक्सपोज गरेन, तर पिटरले एक्सपोज गरिदियो क्या। हुनु चाहिँ दुईजनाले धोका दिएको हो, तर कसलाई रिभिल गरिदियो यीशु ख्रिस्टले? हजुर, यीशु ख्रिस्टले पिटरलाई रिभिल गरिदियो, तर जुडासलाई के गर्दैन? रिभिल गर्दैन। त्यही कारण चेलाहरूले पनि कसले धोका दिन्छ भनेर हेर्दै थियो एकअर्कामा। सो यीशु ख्रिस्टले एक्सपोज गरेको र यीशु ख्रिस्टले लभ गरेको कुरालाई नि कसले पनि डिमिन नगर्नुहोस्, दुइटै लभ हो खासमा भने। तर तपाईँले त्यो कुरालाई कसरी लिनुहुन्छ त्यसले म्याटर गर्छ। पिटरलाई तैँले धोका दिन्छस् भनेर भनिदियो यीशु ख्रिस्टले, तर यहूदा इस्करियोतीलाई त एक्सपोज पनि गरिदिएको थिएन। अब त्यो भन्दै गर्दै यीशु ख्रिस्टले भनेको शब्दले नि मलाई मजाको कुरो, he went outside and wept bitterly. हेर्नुहोस् है, ऊ के गरेछ भन्दा गर्दाखेरि नि रुन चाहिँ कसरी रोएछ, तर बिटरनेस उसले आँसुमा पखालेछ क्या।
बिटरनेस भित्र राखेर रोएन रहेछ, बिटरनेस चाहिँ उसले आँसुले पखालेछ। समटाइम्स प्रभुले हाम्रो लाइफमा नि त्यो हार्ट रिभिल चाहिँ किन हुन्छ भन्दा गर्दाखेरि नि, आज त्यो हार्ट रिभिल चाहिँ नि प्रिय, आज हामी तिक्तता बोक्नुको लागि होइन प्रिय, कन्डेमनेसन बोक्नुको लागि होइन, तर त्यो कुरो चाहिँ आज हाम्रो प्रेजेन्समा, हाम्रो आँसुमा पखालिनुपर्छ। मलाई मजाको कुरो लाग्यो, पिटर चाहिँ तितो भयो भनेको छैन, तर तितो तरिकाले ऊ वेप्ट बिटरली, ऊ बरु ती रुँदै गर्दा तिक्ततामा रोयो, तर ऊ भित्र बिटरनेस थिएन, उसको बिटरनेस चाहिँ बाहिर आँसुमा आउँदै थियो। The problem चर्चमा के छ भन्दा गर्दाखेरि नि, आज हामीमा बिटरनेस बोकेर हामी आँसु चाहिँ सफ्ट हुन्छ, तर बिटरनेस चाहिँ त्यो आँसुमा हुँदैन क्या, बिटरनेस चाहिँ भित्र हुन्छ। मलाई हात हाल्दै उल्टी गर्ने मान्छे मनपर्छ। हुन त मलाई उल्टी गर्नु पुरा डर लाग्छ, मलाई उल्टी भनेपछि चाहिँ मलाई डर सानैदेखिको, अहिले पनि मेरो त्यस्तो छ, मलाई उल्टी नहोस् भए आएको पनि छैन, नहोस् पनि, अब आयो भने त अब रोक्नु सक्दैन पनि, अब ठिकै हो, तर मलाई उल्टी चाहिँ मलाई गर्नै डर लाग्छ अब। तर मैले यस्तो साथीहरू पनि देखेको छु, हात हालेर उल्टी गर्छ, अनि म सोच्छु कस्तो खाले आँट यो मान्छेको, मर्ला जस्तो हुन्छ उल्टी गर्दा, अनि हात हालेर उल्टी गर्छ। उसलाई थाहा भएको नि उसको पेटमा कुछ गडबड छ र म यत्तिकै बस्नु हुँदैन, टोलरेट गर्नु हुँदैन। उसले हात लाएर उल्टी नआए पनि हात लाएर भए पनि निकाल्छ क्या भित्र कुरा। आज यस्तै जङ्क चाहिँ हाम्रो सोलिस वेलमा पनि हुन्छ। उल्टी त भुँडीमा, उल्टीले चाहिँ देख्छ नि तपाईँको भुँडीमा के थियो भन्ने कुराहरू, के गडबड थियो भन्ने कुराहरू, तर यो बिटरनेस भन्ने कुराहरू, अफेन्स भन्ने कुराहरू चाहिँ नि देख्दैन। हामीले त्यसलाई उल्टी गर्नु सिक्नुपर्छ, रुनु सिक्नुपर्छ त्यो कुरालाई आँसुमा। आमेन, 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 आमेन। अनि मलाई मजाको कुरा के लाग्यो भन्दा गर्दाखेरि नि, यहाँनिर चाहिँ नि अघि उसले वर्ड, जुडासले किस दिएको र पिटरले वर्डले भनेको, अब चाहिँ उसकोमा अथेन्टिसिटी आउँदैछ, किनकि ऊ रिभिल भयो नि त। अब रिभिल गरेर नि ए अब म धोकेबाज भनेर नि ऊ गएर सुसाइड गरेन, ऊ गएर नि उसले जो कुरो चाहिँ जुडासले गल्ती गर्यो, जुडासको लागि पनि चान्स थियो, जुडासले के गर्यो, त्यो तिक्तता बोक्यो नि त, बिटरनेस उसले बोक्यो क्या, ऊ आँसुमा रोएन, उसले नि त्यसलाई निकालेन क्या, तर ऊ गएर नि उसले तिक्तता बोक्यो। अनि बिटरनेसले जहिले पनि कहाँ लान्छ भन्नुहोस् त हजुर, भित्र हर्ट, अफेन्स, बिटरनेस तपाईँले बोक्नुहुन्छ भने नि यसले चाहिँ तपाईँलाई कहाँ लान्छ भन्नुहोस् त, यीशुको फिटमा लाँदैन, यसले चाहिँ तपाईँलाई प्रेजेन्समा लाँदैन, यसले जहिले पनि तपाईँलाई प्रेजेन्सदेखि डिट्याच गर्छ। अनि यसले चाहिँ तपाईँलाई कहाँ लान्छ भन्नुहोस् त, अन्धकारमा, झन् अन्धकारमा, झन् बिग्रिँदै ग्लोरीदेखि ग्लोरीमा लानुपर्ने थियो, तर ग्लोरीदेखि ग्लोरी नभएर तपाईँ डिग्रेड हुँदा झन् डार्कनेसदेखि झन् डार्कनेस, त्यसपछि तपाईँ फुल्ली डेथमा तपाईँलाई लान्छ। मलाई हडे हडे पनि लाग्यो क्या जुडास, उसलाई त एक्सपोज पनि गर्दैन धोकेबाज हो भने किन, तर पनि उसले त भन्नु सक्थ्यो नि त प्रभुलाई, आँसुमा उसले भन्नु सक्थ्यो। तर पिटरलाई त भनिदिएको थियो नि खासमा नि, पिटर सुसाइड गरेर मर्नुपर्ने थियो खासमा भने, उसलाई त मान्छेको छेउमा भनिदिएको हो नि त, तैँले मलाई धोका दिन्छस् है, उसले सुसाइड गर्नुपर्ने थियो नि खासमा नि। तर उसले त्यो बिटरनेसलाई नि, he wept bitterly, तर बिटरनेस चाहिँ बोकेन क्या। आमेन, आमेन, आमेन। तर जुडासलाई यहाँनिर नि, त्यही कारण यीशु ख्रीष्टले लभ गरेको कुरा, यीशु ख्रीष्टले लभै गरेको जुडासलाई पनि एक्सपोज गरेन भन्नुको मतलब डिमिन गर्नु हुँदैन हामीले, त्यही कारण भनेको। यता फेरि पिटर एक्सपोज भयो भनेर उसले अफेन्सलाई लिएन, अनि यता मलाई त माया गरिरहेको रहेछ भनेर त्यो कुरालाई उसले एडभान्टेज लिएन जुडास। जुडासले चाहिँ एडभान्टेज लियो, तर यता कुरा चाहिँ अफेन्स एक्सपोज हुँदा गर्दाखेरि पनि, ऊ अफेन्स आउँदै गर्दाखेरि पनि नि उसलाई अफेन्सै भयो नि अब त्यो भन्दा गर्दा उसले त राम्रै भनेको नि त, म छोड्दिनँ, गलत त भनेको होइन नि त, म छोड्दिनँ। तर के भयो भन्दा गर्दाखेरि नि उसले चाहिँ पखाल्यो क्या त्यो कुरोलाई, भित्र पस्नु दिएन। तर जुडासले चाहिँ नि भित्र पस्नु दियो क्या। तपाईँको हार्टमा के छ त्यो रिभिल हुनुपर्छ। आमेन। त्यही कारण यहाँनिर you are wasting your time. यो प्रेजेन्स भन्ने कुरा के हो? यहाँनिर किन वर्सिप, किन आराधना? तपाईँको फ्रस्ट्रेसनहरू डल्लै यहाँ निकाल्नुपर्छ। तपाईँको भित्रको मैला जङ्कहरू, सोलिस रेलमा टाल्लिएको कुराहरू, हप्ताभरि तपाईँ कस्तो कस्तो आवाजहरू, कस्तो कस्तो ठाउँ भएर तपाईँ आउनुभयो, त्यो सबै कुराहरू तपाईँको यहाँनिर निक्लिनुपर्छ। प्रभुले पनि मन पराउँछ उल्टी गर्ने मान्छे। उल्टी घिनलाग्दो हो, तर गर्ने मान्छेलाई प्रभुले मन पराउनुहुन्छ। सो पिटर नि रोयो।
त्यहाँपछि उता नि पिटरको लाइफमा नि फेरि जब यीशु आउनुभयो उसको लाइफ रेस्टोर भयो। तर जुडासले नि यति साह्रो तितोपनालाई उगाड्यो, धोका त बराबरी हो, दुईजनाले बराबरी दिएको, एउटा साइलेन्टली दियो, एउटा बोल्डली दियो, तर धोका चाहिँ दिएकै हो। तर एउटा चाहिँ नि भिक्टर भएर निक्ल्यो क्या, तर एउटा चाहिँ लुजर भयो। तर यीशु ख्रीष्टले दुवैजनालाई त्यत्तिकै प्रेम गरेको थियो। फेरि यीशु ख्रीष्टको प्रेम त यति साह्रो दामी थियो, मैले भन्दै थिएँ को जुडास हो भनेर चिनेन पनि क्या धोका दिने। हाम्रो प्रेम चाहिँ स्वार्थी छ, मैले भनिरहेको थिएँ। हाम्रो प्रेममा चाहिँ यसो देख्छ क्या, किनकि हामी चेप्छौँ नि त। चर्चमा पनि अहिले यस्तै कल्चर भएको छ भने चाहिँ हामीले एकदम क्यान्सल गर्नुपर्छ। हाम्रो माया गर्ने, हाम्रो मायाले बुझ्छ क्या, यसले कसलाई चेपेको, कसलाई चाहिँ यसले नजिक राखेको छ, कसलाई चाहिँ टाढो राखेको छ भनेर। हाम्रो यीशुको ठाउँमा हामी भए त नि जुडास पकडा परिहाल्थ्यो। यीशुको ठाउँमा हामी भए त जुडास पकडा परिहाल्थ्यो, इजी हो। तर यीशुले यस्तो तरिकाले प्रेम गरेको थियो कि जुडास एक्सपोज नै हुन पाएन। सो हाम्रो चर्च प्रिय, हामी चर्चमा पनि कता कता अहिले त्यो त I'm not just talking about हाम्रो church, global church sometimes tendency के हुन्छ भन्दा गर्दाखेरि नि हामी पनि त्यस्तै गर्छौँ क्या, छुट्टिन्छ त्यो पछि हाम्रो पनि प्रेममा क्या, कसलाई चाहिँ अलिकति। त्यही कारण कति मान्छेहरूले नि त्यो धनीको चर्च किन भनेको, किनकि त्यो चर्चमा धनी धनीलाई खालि चेपेर राखेको छ नि त, देख्छ नि त उसको विङ्स, उसको कभरिङमा के देख्छ भन्दा गर्दाखेरि यहाँ छ। अनि त्यो कल्चर हुन्छ एकदमै डिमोनिक। हामी त्यो कुरालाई यहाँनिर एक्जिस्ट गर्न दिँदैनौँ। त्यसै कारण हामी पर्फेक्ट त छैनौँ, तर हाम्रो प्रेममा, हाम्रो कभरिङमा पनि सबै कुरो अटाउन सकेको होस्। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। अनि मजाको कुरा आज म तपाईँलाई अन्तमा भनिरहेको छु, उल्टी गर्नुपर्छ हामी हाम्रो हर्ट, बिटरनेस सबै कुराहरू प्रेजेन्समा हाम्रो आँसुमा पखालिनुपर्छ। बिटरनेसले हामीलाई मार्नु हुँदैन। आमेन। यीशु ख्रीष्टले त हार्ट हेर्नुहुन्छ प्रिय, हार्ट हेर्नुहुन्छ। अङ्कित सजवानले साह्रो मिठो कुरो भन्यो, मलाई साह्रो कुरो मन पर्यो। अङ्कित सजवानले नि भोलिको दिन स्वर्गमा गएर पललाई हेर्नु मन छैन अरे। अङ्कित सजवान भोलिको दिन स्वर्गमा गएर पिटर यस्तो कहाँ कसलाई हेर्नु मन छैन अरे, कसलाई को हेर्नु मन छ अरे भन्नुहोस् त? नेथानियल। किन भन्दा गर्दाखेरि नि, किनभने नि यीशु ख्रीष्टले यसो नाथानियललाई हेर्दा गर्दाखेरि नि यीशु ख्रीष्टले थाहा पाउनु भयो अरे क्या, उसको हार्टमा कुनै डिसिट छैन भन्ने कुरा क्या। उसले ठुलो मिराकल साइन्स वन्डर्स केही गरेन अरे यो पृथ्वीमा, तर उसको हार्ट हेर्दा गर्दाखेरि नि यस्तो क्लियर थियो अरे, सफा थियो अरे। यीशु ख्रीष्टले केही डिसिट देखेन अरे। त्यो हार्ट चाहिँ हामी हुनुपर्छ, त्यो हार्ट चाहिँ हामी हुनुपर्छ। मेरो एक्सनले, मेरो जेस्चरले समटाइम्स इन्टिमेट देखाउँछ, किस नै देखाउँछ, तर मेरो हार्ट कस्तो छ?